पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 8 गते मङ्गलबारका दिन नेपालगञ्ज क्षेत्रमा मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मीसँगै देशभर तापक्रम ह्वात्तै वृद्धि हुँदै गएको छ। देशका विभिन्न शहरमा हिजो अधिकतम तापक्रम 40 डिग्री नाघेको छ। नेपालगञ्जमा गर्मी ह्वात्तै बढेको छ। पछिल्ला दिनमा बढ्दो तापक्रम र तातो हावा लुका कारण जनजीवन प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार नेपालगञ्जको अधिकतम तापक्रम 39 डिग्री सेल्सियसदेखि 41 डिग्री सेल्सियससम्म रह्यो। नेपालगञ्जको न्यूनतम तापक्रममा पनि वृद्धि भएको छ। सोमबार नेपालगञ्जको न्यूनतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियससम्म रहेको छ। लूका कारण दैनिक चर्को घाममा काम गर्ने श्रमिक तथा स्वरोजगारहरू समस्यामा परेका छन्। विभागले सोमबार दिउँसो सार्वजनिक गरेको तथ्याङ्क अनुसार कपिलवस्तुमा 41 डिग्री तापक्रम पुगेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र तथा उपत्यका र खोजहरूमा दिन दिन तातो भएको सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पश्चिमी तराई क्षेत्रमा लू चल्ने सम्भावना रहेको मौसम विभागले जनाएको छ। केही दिन यतादेखि देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदै अत्याधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावा लू चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। विभागका मौसमविद सञ्जीव अधिकारीले विशेष गरी तराईका जिल्लामा बुधबारसम्म अत्याधिक गर्मीको अवस्था कायम रहने जानकारी दिनु भएको छ। 2 दिनसम्म विशेष गरी तराई उपत्यका र खोच क्षेत्रमा तातो हावाको लहर चल्ने सम्भावना उच्च रहेको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।